दर्शकवृन्द, अगाडिको भिडियोमा यी साना नानीहरूले जङ्गलमा मान्छेले फालेको फोहोरको डङ्गुरमा खाना खोज्दै खाइरहेका थिए। आज ती साना नानीहरू एउटा पसलमा, एउटा दोकानमा माग्दै गरेको देख्न सकिन्छ। यी नानीहरूको लागि केही सहयोग रकम सहयोगी महानुभावहरूले पठाउनु भएको छ। म उहाँहरूलाई केही लुगा कपडा र उहाँहरूको खानेकुराहरूको लागि केही किनिदिनु पर्यो भनेर म आज उहाँहरूलाई, यी साना नानीहरूलाई भेट्न फेरि आएको छु। कृपया भिडियोलाई सक्दो सेयर गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। के कुन चाहिँ कुन लाउने? त्यो जामा लाउने? त्यो लाउने? कुन चाहिँ त्यो ठिक्क हुन्छ त? ल ल, ओ ल, यो ठिक्क भयो। तर यो अलि मैल लाग्छ होला हौ है, कस्तो हुन्छ हौ?
दिदीहरूले हेरिदिने हुनुहुन्छ।
खै यो हुँदै उल्टो लगायो, उल्टो, यो उल्टो भयो, उल्टो भयो हो। खै
लुगा कुन
खै त, ए यो खै हुँदैन, हुँदैन, भएन भएन भएन, खै खै सानो भयो, हुँदैन। अर्को हेरौँ ल, अर्को हेरौँ है, कहाँ छ हौ? यता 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 छ। ए ल, यो ठिक्क भयो है। खै ल, अलि सानो पो हुन्छ कि क्या हो? हेर्नु त, यो अलि सानो भयो।
तर ठिकै छ, ठिकै छ, ठिकै छ, कस्तो राम्रो छ यता हेर, यता हेर कान्छा।
ठिकै छ। लु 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 भयो। खै यहाँ
सबैले कान्छा लानु लाउनु छोड्दै छोड्दैन फेरि।
कपाल चाहिँ किन यति लामो होइन?
यो खोइ कपाल काटिदिनु पर्ने अरे।
लु अब यो भयो। खै एकछिन फुकाल त, एकछिन एकछिन फुकाल, एकछिन फुकाल। हो यहाँ ल्याऊ, यहाँ यहाँ, हो यो यहाँ राख्नुपर्छ कि। खै यहाँ ल्याऊ, यो पनि एकछिन फुकाल
हल्ला नगरी चक्क गरेर ज्ञानी भएर बसेको थिएँ गोदा तिमीहरूले फेरि।
एकछिन है। ल यो यहाँ राखौँ है। एउटा चप्पल भयो यो। तिमीलाई चाहिँ खै चप्पल तिम्रो अटेन? यहाँ कुनै छैन। यहाँ प्यान्ट लाउने खै त।
अलि
ल यहाँ कहाँ छ, हुन्छ त्यो?
एकचोटि लाई हेर त।
ए यो लगाउ त एकछिन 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 नतान एकछिनमा है। यहाँ पैसा तिरेको छैन नि त। खै
योभन्दा अलिक ठुलो छैन?
अलिक ठुलो हेर्नु त,
अलिक म ठुलो हेरिदिनु न।
अलिक सानो भयो। ए ल राम्रो रहेछ त यो। यो लाउँदा ल, तर यो त नि कता कता हिँड्दा लाउँदा हुने हो। खै लगाउ त, गर्मीमा ठिक्क भयो कि सानो हुन्छ? टाइट, खै टाइट टाइट छ कि छैन? यो लाउ त नानी यो। ए तिम्रो ठुलो चाहिन्छ उसलाई त, यो त सानो पो हुँदो रहेछ।
ठुलो नि।
एकछिन, ए उता राख न, पैसा तिरेको छैन हौ। पैसा तिरेको छैन, छैन है। कहाँ पाउँछ? पल्लोमा पाउँछ। ल अहिले पल्लोमा जाउँ न त सबै है। कट्टु, तिमी कट्टु लाउने? ल त्यो लेस लाउनु, खुल्लो खोल त, जुत्ता खोल त। यहाँ आन्टीलाई दियो, आन्टीले गरिदिनुहुन्छ है। ल अघि लाएर फोहोरै फोहोर बनाएछ भित्रमा नि।
चप्पल त लाने होइन होला नि त, चप्पल पनि लाने हो।
लाने हो? चप्पल अब
यो मन परेको मैले गोते,
मन पर्यो, ठिक्क हुन्छ। खै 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 त, ठिक्क कसरी निकाल्ने हो? खै एकछिन है। ल अर्को दोकानमा ल, यहाँ पाएन नि त तिम्रो साइजको।
यो पनि लाउने मन पर्यो।
यो आमामा कति फोहोरै फोहोर छ बाफ्रे।
होइन, लाओस् त, केही हुँदैन।
एकछिन न, एकछिन। मन परेन,
कपडा खोल,
मन परेन, एकछिन एकछिन। ए यो खोलेर लगाइदिनु। आमा ठुलो हुन्छ कि क्या हौ?
होइन, ठिक छ, चाहिन्छ चाहिन्छ।
तर बढ्दोलाई ठिकै छ हौ,
हो
त्यो त सर्टभित्र लगाइदिने हो नि त,
बढ्दोलाई ठिकै छ।
ए ए यो तल जामाभित्र हो।
जामाभित्र।
मान्छे त अनुहार परेकै छैन त।
ठिक छ, ठिक छ, ठिक छ,
दाजु यो पनि लगाएको छ अरे, लगाइदिनु त लगाइदिएर फोटो खिचिदिने क्या।
लगाइदिनु लगाइदिनु। ल ल लगाइदिनु लगाइदिनु।
आइदिए त आइदिए।
लु त,
एकदम एकदम मिलाएर डिस्काउन्ट गरेर
रोजेका यिनीहरूले ए हेर
लु जाऊ, यो प्यान्ट लाउ त, तिमी प्यान्ट लाऊ। अनि यो भेस्ट लगाऊ, यो भेस्ट लगाऊ है।
यिनीहरू अलिक शीतल नै हेरिदिनु पर्छ।
यो कान्छालाई चाहिँ भएन,
कान्छालाई भएन, कान्छालाई यो ए यो ठिक्क हुन्छ होला हौ गर्मीमा है।
कान्छाको लागि उ त्यो राम्रो छ त्यो। ठिक छ।
आउँदा चाहिँ के भयो त?
यो कान्छा लु त,
आहा हिरोइन
उसलाई राम्रो भयो ल।
अब हात खुट्टा चाहिँ धुनुपर्छ। ए यहाँ
गएर हाम्रोमा दोकानमा
अब स्कुल जानु उनीहरू खुसी भएर सीमा नै छैन नि, के गर्नु बिचराहरूको है, बच्चा त हुन्।
केटा
त्यही त,
यो केटीको होइन,
यो केटाकेटी सराबरी हो क्या यो।
यो चाहिँ ठिक हुन्छ। अँ हो ल
हो नि त, भूमिका त आमाको हो नि त।
लायौ खै? अँ ल राम्री भएछ हौ। ल ठिक छ।
खेम आलु आहा लु नानी कति राम्रो देखियो।
ल तिमीलाई जुत्ता बाँकी रह्यो नि, तिमी यो सक्स लाएर है, सक्स लाएर मात्रै।
यसलाई हुने जुत्ता छैन इन्दिरा।
सक्स पनि यहाँ खेम, सक्स पनि यहाँ छ।
यहाँ छैन रहेछ। सक्स, यो नानीलाई सक्स पनि हालिदिनु न ल एउटा।
यता सक हो। लु हिरो देखियो नि हो कान्छा यता र। ओ कान्छा, ओ निखिल हेर,
कान्छी
एकछिन
निखिल उप्रेती अरे।
ओ निखिल उप्रेती
हुन्छ हुन्छ।
लगाइदिनु। ल ल आउनु भाइ।
उता लगाऊ, उता कान्छा, उता लगाऊ।
ओइ यहाँ सुन,
अँ लु त त्यो शीतल एकछिन एकछिन उहाँ लाने, त्यो पनि लाने।
लाने त्यो पनि लैजाऊ, त्यो पनि लाने।
ल ल यो लगिदिइराखौँ न है,
ठिक्क हुन्छ होइन त्यसलाई?
ठिक्क हुन्छ होला। हुन्छ, यो ठिक्क हुन्छ। कति लु कति भयो सबै हिसाब गर्नु त।
हेन्सम ब्युटिफुल सबै देखिन्छ। टोटल नानीहरूको 5950।
5950। टोटलिङ गर्दाखेरि नै अलरेडी नै मैले डिस्काउन्ट गरेर त्यसरी गरेको छु।
5 1 2 3 4 1 2 3 4
5900।
5950, 4950 चाहिँ हो।
1 2 3 4 1 2 3 4 5 5950 हो नि त। नानीको लागि एउटा यो जुत्ता भएको छैन हौ है, पहिला नानीको जुत्ता किन्नु है।
चप्पल किनिदिनु पर्छ होला।
कत्रो ठुलो चप्पल लगाएको आमामामा, कहाँ पाउँछ अरे चप्पल जुत्ता?
अब उसको चप्पल बाँकी होइन त?
लु जुत्ता हौ, चप्पल यत्रो आमा, कसको चप्पल हो यो? आमा मान्छेभन्दा ठुलो चप्पल लगाएको छ। कहाँ उयो पसलमा? ए ल ल जाउँ। यो लाउने, यो लाउँछु? लु लु त ट्राई गर त,
मिलेर किनिदिउँ नि, उता पनि व्यापार गरिदिउँ, यता पनि व्यापार गरिदिउँ। आहा लु ठ्याक्कै नै भयो हौ।
ठिक्क हुन्छ कि हो?
कपडा पनि म्याचिङ पनि भयो।
ठिक्क हुन्छ?
भयो, लगाउनु न, लगाउनु है, लगाउनु
खै खै लगाउ त, लगाउ त। यो चाहिँ कता कता हिँड्दाखेरि लाउनु कि अर्को अहिले घर बस्दा लाउने चाहिँ अर्को चप्पल।
सादा खालको किनिदिउँ न।
कसरी यो कसरी अड्काउने नि यो?
मामा घर जाँदाखेरि लाउनु है नानी यो चाहिँ कहिले कहिले मामा
त्यसरी हो र यो?
लु।
त्यसरी हो, त्यसरी।
त्यसरी नै हो। कति भन्नुभयो?
यसको 850, यसको 200 1050।
200 1050 लिनुहोस् त, 1050 नि। त्यो एउटा जुत्ता चाहिँ उयसमा लगाइदिनु कि झोलामा, यो चप्पल चाहिँ अहिले दिनु न, लाउँछ होला। यो चुडाउन मिल्छ? ल अब नानीहरूलाई एक साह्रो कपडा चाहिँ भयो है।
अब पुग्यो तिमीहरूलाई।
हो लु भयो, लु जाउँ जाउँ हामी जाउँ जाउँ ल। लु अनि उसको अरू उसको अहिलेको जुत्ता खोइ? भाइको कहाँको भाइको अर्को जुत्ता? त्यो भाइको अर्को जुत्ता पनि यहाँ लगाइदेऊ त लु। दर्शकबिन अहिले चाहिँ यी साना साना नानीहरूलाई कपडा चाहिँ हामीले किनिदिइसक्यौँ र तपाईँहरूले पठाउनु भएको सहयोग रकम र कसले पैसा हामीलाई सहयोग गर्नुभयो भन्ने विषयमा पनि हामी जानकारी गराउनेछौँ। त्योभन्दा पहिला अहिले यो ग्यास र किन्नु पर्यो, अनि चुला अनि अलिकति खानेकुराहरू पनि लिनु पर्यो। र सानो 2 वर्षको नानी छ, उनीहरूलाई अब दुध पनि खानुपर्ने हुन्छ होइन, एभ्रिडे दुधहरू प्याकेटको दुध भए पनि हुन्छ होला, त्यो हामी लिन्छौँ। पहिला हामी ग्यास लिन जाउँ न है। हजुर
के अरे यो यसको छोरा
यो चाहिँ कति भन्नुभयो यसको?
यो 2375मा 5% छुट हुन्छ।
ए 5% छुट गर्नु हो। हस्। एउटा सिलिन्डरको चाहिँ कति पर्यो?
सिलिन्डर अहिले हामीले बेचिरहेको छ 4300 रुपियाँ।
4300 रुपियाँ।
ग्यास रेडी भयो।
यो कति हो यसको?
यो के अरे 4 लिटरको के अरे 1775मा 5% छुट हुन्छ।
ए
यसको मटेरियल चाहिँ 1775 भयो।
1775। यो 5% छुट है।
सर चामल हेरौँ त ल।
चामल स्पेसल ठिक छ है।
स्पेसल यो ठिक छ, यो राम्रो खालको
ल त्यो सानो 2 वर्षको बच्चाको लागि कि त्यो एभ्रिडे दुध अथवा केही छ त्यो दिनु न ल, 2 पोका जति दिनुहोस् न, खान्छ नि त होइन। हो यो दुध
हो यो सानो नानीलाई है।
है, ल यो घोलेर यसो खानु। कहाँ गयो रितु? यहाँ आऊ, यहाँ आऊ,
अब तातो पानीमा घोलेर नै
यहाँ। यो चाहिँ नि तिम्रो सानो भाइलाई होइन तातो पानीमा यसरी घोलेर खुवाउनु ल, यो दुध हो है, ठुलो मान्छेले खाने होइन है ल।
मान्छेले खानु हुँदैन, तिमीले खाँदैन।
उता लगेर होइन, ऊ सानो नानीलाई, सानो नानीलाई, भाइलाई है।
एउटालाई तरकारी नभएको भए होइन।
के किन्नु? बिस्कुट। बिस्कुट अरे हौ, एउटा बिस्कुट दिनु यो नानीलाई। यो भयो है, यो दुईवटा प्लास्टिक गर्नु होला, पोखिन्छ होला है।
अन्डा कति एक क्यारेटले हुन्छ र? एक क्यारेट होइन, अलिक पुग्दैन होला नि त, पुगोस् न कमसेकम 2-4 दिन। साबुन हालिदिनुहोस्, स्याम्पू पनि हालिदिनुहोस्, सरफ हालिदिनुहोस् है। नुहाउने साबुन, लुगा धुने साबुन, यो लुगा धुने साबुन हो, नुहाउने पनि दिनुहोस् न।
नुहाउने।
धोनी।
यो सामान दिनु
ए हुन्छ।
भुजा पनि लाने अरे त। 3 किलोको 1 किलो,
ए भुजा खान्छ नि त होला है।
3 केजी, 3 किलोको पक पक एकछिन।
ल त्यसलाई बान्नुपर्छ होला हौ सर है, पोखिन्छ हौ। यो चाउचाउ लाने?
ल भन्नु
ल यो लेख्नुहोस् ल यो। होइन होइन हुन्छ।
10 केजी अलिक सस्तो हुन्छ।
होइन, उ गर्छ क्या यिनीहरू।
लु यो सफारीमा लगेर राख ल।
बरु यहाँ पछि खटाइ खटाइ दिँदा हुन्छ क्या यहाँबाट।
अनि
त्यो नम्बर लगिराख्नु।
हामी लगिराख्छौँ कि अब।
बरु मैले त्यो भने एकैचोटि नगरिकन बरु नम्बर यहाँ खटाइ खटाइ दियो भने पैसा यहाँ दिँदा हुन्छ।
हो ल ल ल ल है।
यो त यिनीहरूले 2 दिन पनि पार्दैन यो साबुन पनि, मैले त्यही भने कि।
सरफ पनि हाल्दैन सरफ।
साबुन चाहिँ
सरफ एउटा हालिदिनु ल।
100,
रितु कहाँ गई? रितु
त्यहाँ घरबाट पनि निकाल्ने भन्दैछ अरे फेरि।
200।
ए घरबाट निकाल्ने अरे?
त्यो चाहिँ तपाईँहरूले त्यो साबुन फोन गरेर
त्यो कसरी हुन्छ?
कतै सुकुन लागेको।
व्यवस्थापन नभइन्जेल गरिदिनु भनिदिनु हँ।
होइन,
लु यो लगेर आयो त, यो लगेर जाऊ, यो लगेर जाऊ न, यो पहिला पुऱ्याएर आऊ ल,
3 महिनाको लागि, 2-3 महिनाको लागि हेर्छु।
त्यो चाहिँ अब त्यो तपाईँहरूको जिम्मेवारी हुन्छ कि
नपोकाइकन। यो टिप्नु भयो?
हजुर।
ए एकछिन एकछिन एकछिन, यहाँ प्लास्टिकमा हाल्नु परेन, यो पुऱ्याएर आऊ लु, जाऊ। यो साबुन हो ल
यिनीहरू त एउटै पुरामा हालेको हुन्थ्यो
हुन्थ्यो केटाकेटीहरू के।
हुन्छ। अब
खुसी नि दसैँ तिहार सबै आयो नि, कहिलेदेखिको जन्मेदेखिको
हामीले कहाँ
मासु खाने?
दसैँ तिहार।
के को मासु खाने? कुखुराको मासु खाने? ल म कुखुराको मासु किनिदिन्छु। अरू के लैजाउँ?
के छ अब?
अब के बाँकी रह्यो?
तेल बाँकी छ, तेल।
तेल, खाने तेल।
सब्जीहरू त उनीहरूलाई पैसा अलिकति छुट्याएर दिनुपर्छ यहाँ।
म पैसा म छोडिदिइराख्छु सब्जीको लागि चाहिँ। अहिले उसको बुवा आउँछ होला नि त होइन?
बुवा यहीँ छ।
त्यो अलि हिँड्नु
तेल त यो तेल कति?
तेल अघि हालेन,
अँ, हालेको छैन।
हो। यतिले कति पुग्छ हौ?
यो लगभग कति पुग्छ? एक महिना पुग्छ नि। पुग्छ।
एक महिना पुग्छ र?
अझै तिनवटा हालिदिउँ।
एक महिना 10
अब
अब तिनवटा हालिदिनु न।
पुग्दैन।
अलिक बढी हुन्छ,
ए हो,
अब दुइटा हालिदिनु
बढी हुन्छ।
दुईवटा हालिदिनुहोस् न उसो भए, दुईवटा हालिदिनुहोस्। यति भए हुन्छ ल है, आधी दर्जन ल।
अनि अब त्यहाँ भनिराख्नुपर्छ यो एक यति दिनको लागि भनेर भन्नुपर्छ नि।
ए कति दिन यो डन?
कोइलाको दिएन,
अन्डा ल ल एक क्यारेट हालिदिनुहोस् त अन्डा, एक क्यारेट है।
5
ल ल हुन्छ हुन्छ, यो हालिदिनु ल। यो चिसो यो कोक यो ठुलो खालको दिनु ल, हामीलाई पनि तिर्खा लाग्यो खाउँ होइन। हुन्छ ल, यो हालिदिनु। हजुर होइन, ए हुन्छ हुन्छ हुन्छ।
यो चाहिँ ठिक
ल यो लैजाऊ, यो लैजाऊ है। तिमी कोक खा, उ यहाँ बसेर कोक खाने ल। आऊ त, यहाँ कोक अङ्कलले दिँदै हुनुहुन्छ, यहाँ जाऊ, उता जाऊ। लाग्छौ? फुटाउँछौ है, फुटाउँछौ है, बिस्तारै लगेर राख्नु ल। ल बिस्तारै लैजाऊ है, बिस्तारै।
अब के छुट्यो हजुर?
अब अरू बिस्कुट भयो है, अब तेल भयो।
बिस्कुट पनि भएन, बिस्कुट दही भयो,
सब्जीको लागि अहिले भरे खानको लागि म अलिकति छोडिदिइराख्छु। अरू के लैजाउँ त हौ? दाल भयो, स्याम्पू भयो, स्याम्पू भएको छैन, सरफ भयो।
सोयाबिन भएको छैन। सोयाबिन
सोयाबिन निकाल्ने।
ए सोयाबिन अनि स्याम्पू हजुर।
अनि स्याम्पू दिएन दुई माला त्यो पत्तावाला क्या
त्यो पत्तावाला दिनेको पत्ता।
होइन अर्को यो छैन यसबाट, त्यो सनसिल्कको भए पनि हुन्छ, जुनै भए पनि हुन्छ।
यो कन्डिसनर सस्तो छ, 250।
ए कन्डिसनर जस्तै हो।
कन्डिसनर पनि छ यो फ्रीमा।
ए ल कहाँ गयो रितु? यो रितुलाई है, यो चाहिँ त्यो सोयाबिन निकालिदिनु होला है।
ओ रितु, सोयाबिन चाहिँ उता गोदाममा छ।
ए हुन्छ, उहाँ बोरामै देखिएको थियो त उयो।
तिम्रो साथीलाई बोलाऊ,
बोरै चाहियो, 5 किलोको प्याकै हुन्छ क्या।
ए हुन्छ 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 हजुर हुन्छ।
तिम्रो साथीलाई बोलाऊ।
यो सोयाबिन भयो है, 5 केजी।
खाने अन्त अघि खै कसलाई
ल यो 5 केजी सोयाबिन
कति रहेछ 5 किलो?
खान्छन् होइन, 900 रुपियाँ हुन्छ।
5 किलोको हजुर 900 रुपियाँ।
लग्ने हो, लान्छौ?
तुला पठाइदियो।
दह्रो रहेछ हौ मान्छे त। लु
अभियान भाइ
अब के छुट्यो?
कति कति उयो भयो होला?
7400।
7400। 1 2 3 4 5 6, 6000 हुन्छ। 7400 भन्नुभयो है, 400।
कुकर र कुकर राइस कुकर
अनि खाना पकाउने कुकर छैन?
अनि मासु
अहिले हेरौँ न त्यहाँ त्यहीँ
मासु अहिले किनौँला कि? भाँडा उयो के अरे खाना पकाउने यो भाँडा छैन राइस कुकर?
पैसा छ, यत्रो यत्रो भाँडा छ के होइन, त्यो भाँडामा हुँदैन, छोप्नै छैन।
ए छोप्ने छैन? ल एउटा भाँडा किनौँ ल। ल आऊ त, ल आऊ त तिमी हो, आऊ।
म पनि जान्छु।
बालबच्चाहरू बस्ने पढाउने।
भाग भाग।
जे होस् तपाईँहरूले यति चाहिँ गरिदिनु भयो, धर्म गरिदिनु भयो, यो धेरै धेरै खुसी छ तपाईँहरूलाई, सबैजनालाई नमस्कार छ। तपाईँहरूलाई चाहिँ धेरै धेरै खुसी छ, यिनीहरूको दुःख देखेर यति भए खाना पाए, लाउन पाए, तपाईँहरूले राम्रो गरिदिनु भयो, मलाई धेरै धेरै खुसी लाग्यो। यति भए यो नानीहरूको कति बिजोग भइराखेको थियो, तपाईँहरूले सहयोग गरिदिनु भयो।
हाम्रो सहयोगी मनहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
बाहिर देश विदेश हेरिदिनेहरूले पनि यसो हेरिदिनु, सहयोग गरिदिनु होइन। यो नानीहरूको यति दुःख भएको थियो, यति दुःख भएको थियो, खाना पाएका थिएनन्, लाउन पाएका थिएनन्, अहिले होइन।
होइन, विदेशमा हुने धेरैले सहयोग गर्नुभएको छ होइन।
त्यही त विदेशमा हुनेले पनि धेरै सहयोग गरिदिनु, धन्यवाद। मेरो लागि हेर्नु यो नानीहरूकै अरू भएन, नानीहरूको लागि खाना पाएँ, पेटभरि लाउन पाएँ होइन, यति भए धेरै खुसी लाग्यो के मलाई चाहिँ।
ल
हुन्छ हुन्छ, त्यत्रो वेट गर्नुभयो त्यति है त।
है, ल ल, त्यही त त्यति पर्खिदिनु भयो है, हुन्छ।
ल होइन, ठिकै छ त। ल ल ल, ठिकै ठिकै।
अहिले खर्च चाहिँ हामीले यो रासन पानी नानीहरूलाई खानको लागि होइन, घरभित्रको सामानहरू किन्नको लागि चाहिँ कति 6000 7400 रुपियाँ भएछ। र नानीहरूको कपडा किन्नको लागि एउटा दोकानमा 6750 अनि अर्कोमा 5950, त्यो चाहिँ यो ग्यासको होला, ग्यास सिलिन्डर, अनि एउटा राइस कुकर, ए राइस कुकर अरे प्रेस कुकर, अनि अर्कोमा 1050 भएछ, अनि फेरि अन्तिममा 1650 भएछ अहिले खर्च चाहिँ। अहिले हामीले टोटल 22,800 रुपियाँ चाहिँ अहिले उहाँको खर्च तत्कालको लागि चाहिँ खर्च भइसकेछ। र बाँकी खर्च यो सागसब्जीहरू खानको लागि म थोरै पैसा पनि यहाँ छोडिदिइराख्छु नानीहरूलाई खानको लागि। दर्शकबिन, यहाँ अहिले चाहिँ मसँग अहिले उब्रेको पैसा 10,000 छ होइन, 10,000 यो तपाईँ राखिराख्नु। अब अघि नानीहरूले भन्दै थियो मासु खाने भन्दै थियो होइन, सायद कति दिन भयो नखाएको होइन, अनि अब त्यहाँ खानेकुराहरू अझै त्यो फलफुलहरू हामीले ल्याउन बिर्सेछौँ, स्याउहरू होइन, त्यो बनाना के केहरू ल्याउनु, यो पैसा चाहिँ राख्नु होइन।
त्यसमा झुल किनिदिनु पर्ने छ, झुल छैन यिनीहरूकोमा, झुल किनिदिनु पर्ने।
झुल पनि मछेर। ल
खाना मात्रै होइन, यो अहिलेको जमाना अनुसार नानीहरूले पढ्न पाउन्।
दर्शकबिन, हामीलाई सहयोग गर्नुहुने सबैभन्दा सुरुमा मलाई अम्बोले गुरुङ युकेबाट, नेपाल ठेगाना चाहिँ पोखरा हलिचोकबाट चाहिँ रु 10,000 पठाएकोमा 1,000 चाहिँ बाइकमा तेल हाल्नु है भनेर पठाउनु भएको थियो होइन। रिचा थापा मगर, मेरो ठेगाना सिडनी अस्ट्रेलिया, नेपाल ठेगाना काठमाडौँ ज्ञानेश्वरबाट रु 5,000, राम गुरुङ गोर्खाबाट रु 5,000, कुमारी चौलागाई केटिएमबाट रु 5,000, भगवती सेन्चुरी युएसबाट नेपाल ठेगाना झापा रु 8,331, आङमाया लामा युएस शेर्पा परिवारबाट रु 12,000, चिरपाल राई किराँत राई यायोखाका अध्यक्ष धरान 13बाट रु 5,000, नगेन्द्र दाहाल काठमाडौँबाट रु 4,000, उहाँको घर उर्लाबारी रहेको उहाँले जानकारी गराउनु भएको छ। र टोटल पैसा 50,731 रुपियाँ उठेको रहेछ। अहिले ती परिवारलाई सबै सामानहरू किनेर 32,000 मैले बुझाएको छु र बाँकी 18,000 बाँकी छ। र ती नानीहरूको बुवाले सफारी म चलाउन सक्छु, भारी काम गर्न सक्दिनँ भनिसके पश्चात एउटा सफारी रिक्सा किन्नको लागि 2,50,000 रुपियाँ चाहिँदो रहेछ र अहिले यहाँ 18,000 बाँकी रहेको छ उनको ब्यालेन्स, र बाँकी अब 2,32,000 रुपियाँ सहयोग गरिदिनु भयो भने उहाँले नयाँ सफारी पाउनुहुनेछ र ती साना नानीहरूलाई पाल्न र पढाउनको लागि केही उहाँको दैनिकी चलाउनको लागि सहयोग हुनेछ भनेर पनि हामी जानकारी गराउँदछौँ। तपाईँले खाना बार्नुभयो भने त सायद तपाईँ निको हुनुहुन्छ होला हौ।
हुन्छ होला। टाइममा घरमा पनि त खाना हुनुपऱ्यो।
टाइममा घरमा खाना हुँदैन। हिजो भन्नुभएको थियो नि कति 1.5 महिना भयो अरे होइन घरमा आगो नफुकेको, 1.5 महिनासम्म
हजुर, त्यही घरिघरि नानीले पकाउँछ अनि त्यति नै हो।
केमा पकाउँछ? ग्यास त आज मात्रै किनेर ल्यायौँ, अनि यहाँ दाउरा पनि पाउँदैन रहेछ।
ग्यास त होइन। अब को चाहिँ जान्छ र, म सक्दिनँ।
अब के गर्ने त?
अब के गर्नु र?
तपाईँलाई एउटा यसो सफारी कसैले दिए भने होइन, यसो चलाउन सक्नुहुन्छ?
सक्छु
सक्नुहुन्छ? जिउले सक्छ?
सक्छु।
सफारीले कति दिनमा कति जति कमाउला? 1000-1200 कमाउँछ?
थोरैमा त्यस्तै 700-800 कमिन्छ, दिनको गुजारा चल्छ।
कमाउँछ। 700-800 त्यति कमायो भने पनि दिनको गुजारा चल्छ होइन?
अब 4जना छोराछोरी पढाउनको लागि 700-800 को कमाइले त अलिक नपुग्ला होइन?
अब फ्यामिली सपोर्ट पनि हुनु पर्यो, अब यताउता सबैले मिलेर गर्नु पर्यो।
अब भनेपछि तपाईँको लागि एउटा सफारी कति पर्छ? एउटा नयाँ सफारीलाई कति 2 लाखमा आउँछ?
2-2.5 लाख त पर्छ होला अहिले।
2-2.5 लाख पर्छ है, 2.5 लाख जस्तो पर्छ होइन?
त्यति भयो भने यसलाई प्लेटफर्म हुन्छ, आफ्नो जिन्दगी चलाउनको लागि राम्रो हुन्छ।
2.5 लाखमा सफारी आयो भने अब तपाईँको लागि सायद होइन धेरैले सहयोग गर्ने भनेर मलाई फोन गर्नुभएको छ है। कतिले पठाइसक्नुभयो, कतिले तत्काल पैसा पठाएर लु नानीहरूको लागि चाहिँ थोरै खर्च गरिदिनु भनेर तत्काल पैसा पठाउनु भएको थियो, त्यही भएर म आज आएको है। र बाँकी अरूले होइन सहयोगी मनहरूले चाहिँ पैसा पठाउँदै हुनुहुन्छ होइन तपाईँको लागि। तपाईँलाई एउटा सफारी किनिदिउँ भने तपाईँलाई जस राम्रो हुन्छ है।
हस् हुन्छ।
तपाईँ के भन्न चाहनुहुन्छ? यत्रो सहयोग गर्नुभयो उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब यस्तो बिमारी भएकोलाई सहयोग गर्नुभयो भने धेरै धर्म पनि हो होइन, राम्रो हो।
तपाईँ खानेकुरा चाहिँ बार्नु पर्यो है तपाईँले।
हस् हुन्छ।
पहिलो कुरो टाइममा खाना खानु पर्यो होइन।
बलको कामै धेरै गरेर यस्तो भएको।
बलको काम भन्नाले त्यो कस्तो
हजुर
लोड अनलोड
हजुर
ट्र्याक्टरमा लोड अनलोड होइन, हार्ड काम घाममा
अनलोड धेरै गाह्रो हुन्छ नि त, त्यही भएर खाइपिएको टुङ्गो भएन।
खानु बस्नुको टुङ्गो भएन, काम गाह्रो भयो, त्यही भएर तपाईँलाई धेरै असर भयो
एकदम एकदम त्यही भएको।
हजुर।
होइन।
जसले सहयोग गरिदिनु भयो, सहयोग गर्नुहुने सम्पूर्ण ती सहयोगी हात, ती सहयोगी मनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।